सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। मलाई थाहा छ यहाँ वरिपरि उपस्थित हुनुभएका धेरै स्थानीयवासीहरूले आजसम्म विभिन्न पार्टीहरूलाई भोट हाल्दै आउनुभएको थियो। त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। गएको निर्वाचनमा यहीँ अहिले आउनुभएका कतिपय साथीहरूले पनि भन्नुभयो, हामीले तपाईँहरूलाई नै भोट हालेको हो भनेर भन्नुभयो। त्यसबाहेक अरू अरू पार्टीमा भोट हाल्ने अथवा अरू अरू पार्टीसँग आबद्ध यहाँ धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई म एक दुईवटा कुरा आग्रह गर्न चाहन्छु। हामी घर दैलोमा जाँदाखेरि पनि विभिन्न ठाउँमा हामीलाई भनिएको कुरा के हो भने हामी लामो समयदेखि यो पार्टीसँग अथवा त्यो पार्टीसँग आबद्ध छौँ भनेर भन्ने गरिन्छ। आबद्ध छौँ भन्दा हामीले उहाँहरूलाई एक दुईवटा प्रश्नहरू अथवा एक दुईवटा टिप्पणीहरू गर्ने गर्छौँ, जुन अहिले रजनीजीले पनि उल्लेख गरिसक्नुभयो। त्यो टिप्पणी के हो भने तपाईँहरू एउटा या अर्को पार्टीमा आबद्ध भएर तपाईँहरूले जिन्दगी गुजार्दाखेरि यो देश परिवर्तन होस् भन्ने तपाईँहरूको चाहना कति पुरा भयो? तपाईँहरू आफ्नो श्रम गरेर बाँच्नुभयो, आफ्नो बाबुआमाको सम्पत्ति बेचेर घरहरू बनाउनु भयो, र त्यही सम्पत्ति बेचेर कतिपयले आफ्ना छोराछोरी पढाउनु भयो र अहिले पनि बाँच्नको लागि सङ्घर्ष गरिराख्नु भएको छ। र कतिपय परिवारहरू कस्तो स्थितिमा हुन्छन् भने बुढा बाबुआमा छन् तर उपचार गर्ने पैसा छैन, छोराछोरी छन् उनीहरूलाई राम्रो स्कुलमा पठाउने पैसा छैन। त्यस्तो स्थितिबाट उहाँहरू गुज्रिराख्नु भएको छ। तर उहाँहरूले निरन्तर यो देश बनोस् भनेर एउटा या अर्को पार्टीलाई भोट हालिराख्नु भएको छ। हाम्रो भनाइ के हो भने त्यति गर्दाखेरि तपाईँहरूको जीवन चाहिँ नबदलिने, तपाईँहरूले भोट हालेर पठाएको नेताको जीवनमा चाहिँ कुनै चिन्तै गर्नु नपर्ने, उहाँहरूलाई बिरामी हुँदा नि चिन्ता गर्नु नपर्ने, उहाँहरूलाई छोराछोरी स्कुल पठाउनु पर्दा नि चिन्ता गर्नु नपर्ने, उहाँहरूलाई कस्तो घरमा बस्ने भन्ने चिन्ता पनि गर्नु नपर्ने, उहाँहरूलाई मोटर चढ्न पनि चिन्ता गर्नु नपर्ने, अनि तपाईँहरू चाहिँ प्रतिबद्ध स्थानीय नेता या स्थानीय कार्यकर्ता भएर जीवन चलाउन सधैँ सङ्घर्ष गर्नुपर्ने र पनि म काङ्ग्रेस र कम्युनिस्ट भनेर बसिराख्ने, यो त अति भयो नि भनेर भन्ने गरेका छौँ। त्यति भन्दा पनि कतिपय साथीहरू त्यो पुरानो आबद्धता तोड्न अलिकति हिचकिचाउनुहुन्छ। ती साथीहरू यहाँ पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको पार्टी समस्यापूर्ण छ भन्ने कुरा तपाईँहरूले नै सधैँ चिया पसलमा बसेर गर्ने गफ नै हो, घरमा गर्ने गफ नै हो। हाम्रा पार्टीका उच्च नेताहरू भ्रष्ट भए, त्यसले गर्दाखेरि हाम्रो छवि पनि बिग्रियो, हाम्रो जिन्दगी पनि बिग्रियो, यो देश पनि बिग्रियो भनेर तपाईँहरूले बारम्बार कुरा गर्नुहुन्छ। दिनदिनै त्यसको बारेमा समाचार पढ्नुहुन्छ, विश्लेषणहरू पढ्नुहुन्छ। हो, अब मलाई के भनिदिनुहोस् भने हाम्रो पार्टी यस्तै नै ठिक छ, यसै गरी नै यो पार्टी 30 वर्षदेखि चलिराखेको छ र अर्को 20 वर्ष 30 वर्ष यसै गरी चलोस्, किनभने त्योभन्दा अगाडि त यो सुध्रिने कुनै सङ्केतै छैन, यसै गरी चलोस् भन्नु पर्यो। होइन, पार्टी सुधार्ने हो भने एउटा कुरा मनन के गरिदिनुहोस् भने यो पटक तपाईँहरूले तराजुमा भोट दिनुपर्छ। जब तराजुमा भोट दिनुहुन्छ र यो पटक तराजु चिन्ह लिएर साझा पार्टीको उम्मेदवार संसदमा प्रवेश गर्नुहुन्छ, उहाँहरूको मुटुमा ढ्याङ्ग्रो बज्न थाल्छ र उहाँहरूले त्यति बेला महसुस गर्नुहुन्छ, अब हामीले भ्रष्टाचार गर्यौँ, अब हामी बिचौलियाहरूको बीचमा रुमल्लियौँ, अब हामीले जनताका चिन्ता पीर मर्कालाई हामीले बुझेनौँ भनेदेखि आउँदो निर्वाचनमा जनताले हामीलाई बहिष्कार गर्नेछन् र विकल्प रोज्नेछन् भन्ने चेतना उहाँहरूमा आउँछ र उहाँहरू बिग्रिएको बाटोबाट आफ्नो मार्ग सुधार्न लाग्नुहुनेछ। कि त यो तर्क मिल्दैन भनेर भनिदिनुहोस्, होइन भने यहाँहरूले के सोच दिनु पर्यो भने यो पटक आफ्नै पार्टीलाई सुधार्नको लागि पनि आफ्नै पार्टीलाई एकचोटिलाई नसिहत दिनै पर्ने अवस्था छ। किनभने यो देशको लोकतन्त्र जोगाउने हो भने, यो देशमा राजनीति स्थिर बनाउने हो भने पुराना पार्टीहरू सुध्रिनै पर्छ।
र विकल्पमा हामी लोकतन्त्रको पनि बलियो विकल्प र नेपालको समतामूलक समृद्धिको लागि पनि बलियो विकल्प भएर हामी साझा पार्टी आएका छौँ। पार्टीमा नीति र नियत दुईटै ठिक भएन भने त्यो पार्टीले कहिले पनि देश रूपान्तरण गर्न सक्दैन। हामी नीति पनि राम्रो लिएर आएका छौँ, एजेन्डा पनि राम्रो लिएर आएका छौँ र हामी नियत ठिक भएका नेताहरू यो पार्टीको नेतृत्व गरिरहेको छौँ भन्ने हाम्रो दाबी हो। र हामीले यो पटक यो उपनिर्वाचन जित्यौँ भने पुरानो नसुध्रिएका पार्टीहरू पनि सुध्रिन बाध्य हुन्छन्। त्यसले समष्टिगत रूपमा यो देशलाई सही दिशामा लैजानको लागि मद्दत पुर्याउँछ। यो एउटा कुरा मैले आग्रह गर्न चाहेँ। र दोस्रो कुरा म के आग्रह गर्न चाहन्छु भने कतिपय मतदाताहरूले तपाईँहरूलाई भोट दिएर के होला र खेर जाने हो कि भनेर भन्नुहुन्छ र उहाँहरूले गएको निर्वाचनमा पनि हामीले भोट दियौँ, त्यो भोट खेर गयो भन्ने उहाँहरूको धारणा छ। हामीले के भनिराखेका छौँ भने गएको निर्वाचनमा हामी भर्खर यो अभियानमा जुटेका थियौँ। त्यति बेला देशभरिका जनताले हामीलाई भोट दिएर देशको पाँचौँ ठुलो पार्टी बनाइदिए र कैयौँ पुराना पार्टीहरूलाई हामीभन्दा पछि पारिदिए। गण्डकी प्रदेश र प्रदेश नम्बर 3 मा हामीलाई तेस्रो पार्टी बनाइदिए। त्यो बेलामा उहाँहरूले भोट खेर जान्छ भनेर हामीलाई भोट नदिएको भए आज हामी यसरी यो सास तपाईँहरूलाई वरिपरि राखेर आत्मविश्वासका साथ र यो नाक ठाडो पारेर तपाईँहरूसँग संवाद गर्न सक्ने स्थितिमा हुँदैन थियौँ। हाम्रा खुट्टाहरू कमजोर भइसक्ने थिए, हाम्रा जिउ कमजोर भइसक्ने थिए, हाम्रा हात कमजोर भइसक्ने थिए, हाम्रा आत्मविश्वास कमजोर भइसक्ने थिए। त्यो भोटले, गएको चुनावमा दिएको भोटले हाम्रो आत्मविश्वास दरिलो बनाइदियो। हामीलाई साँच्चीकै यो देश रूपान्तरणको दिशामा अग्रसर हुन सक्छ र त्यसको नेतृत्व हामी गर्न सक्छौँ भन्ने कन्फिडेन्स दियो। अब यो पटक तपाईँहरू हामीलाई एक तह माथि पुर्याइदिनुहोस्। त्यसपछिको आवधिक निर्वाचनमा हामी यो देशको नेतृत्व गर्छौँ भनेर अगाडि बढ्छौँ र यो देशको नेतृत्व हामीले गर्न पायौँ भने यो देशमा हामी 46 सालपछि सम्पूर्ण जनतालाई दुःखमा राखेर यो देश दोहन गर्ने राजनीतिकर्मी र उच्च स्तर पद सम्हालेका प्रशासकहरू सबैको सम्पत्ति छानबिन गर्छौँ र दोषीहरूलाई जेलमा हाल्छौँ। त्यो कुरामा हामी स्पष्ट छौँ। हामी कर्मचारीहरू, युनियनहरू सबै भङ्ग गरिदिन्छौँ, किनभने संसारमा कुनै पनि देशले एउटा कार्यालयमा 6वटा युनियनको बोर्ड झुन्डाएर प्रगति गर्न सक्दैन। हामी प्राध्यापक शिक्षकहरूको सङ्गठन भङ्ग गरिदिन्छौँ, किनभने प्राध्यापकलाई प्राध्यापक हुन दिनुपर्छ, काङ्ग्रेस र कम्युनिस्ट बनाउने होइन। कर्मचारीलाई कर्मचारी हुन दिनुपर्छ, काङ्ग्रेस र कम्युनिस्ट बनाउने होइन। हामी शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भन्छौँ, किनभने कास्की क्षेत्र नम्बर 2 को पहाडको कुनामा जन्मिएको एउटा बालक र पोखरा बजारमा जन्मिएको बालकले कमसेकम शिक्षा र स्वास्थ्यमा समान सुविधा पाउनुपर्छ भन्ने यो हाम्रो मान्यता हो र संसारका सुसंस्कृत देशहरूमा हुने पनि त्यही हो। यस्ता हाम्रा धेरै एजेन्डाहरू छन् जसलाई हामी अगाडि बढाउँछौँ, तर त्यसको लागि हामीलाई तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको हात चाहिन्छ, तपाईँहरूको विश्वास चाहिन्छ। तपाईँहरू आबद्ध पार्टी बदल्नको लागि पनि यो पटक हामीलाई भोट दिन हामी आग्रह गर्छौँ तपाईँहरूलाई र तपाईँहरू सबैको जय होस्, नेपालको जय होस् भन्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु, किनभने फेरि हाम्रो।